हेलो गाइज, नमस्ते, मर्निङ। आज हामी लालबितीमा छौँ।
हेलो, म सरोज कँडेल स्याङ्जादेखि।
स्याङ्जाबाट आउनुभएको छ पूर्व कृष्ण प्रसाद पाण्डे, अनि यहाँ हुनुहुन्छ नितेश,
हामी चाहिँ अहिले पूर्व मोरङ।
म यहाँ छु। अर्को सन्तोष भण्डारी कता गयो, बस्नेत पनि कता गयो। Hello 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 Saroj Basnet, के छ? कहाँ जानुभएको तपाईँ?
केटाहरूले जहाँ लान्छ त्यहीँसम्म जान्छु म।
हो,
कहाँ हामीलाई लानु छ? हिँड्नुहोस्, चढ्नुहोस्, चलाउनुहोस्।
धरान हुँदै चतरा जानेछौँ। ल ल ल प्रकाश गोटेल, हामी गयौँ ल। ल ल हिँड
ल केटाहरू ठ्याक्कै बिदा गर्न लु देऊ चढ न।
ल। औ तर हुन्छ नि
यहाँ त फुट्छ नि फेरि। हेर्छ त्यहाँ त हान्छ नि त यहाँ त।
हौडा गर्ने, डिस गर्ने।
तर त सम्झ भाइ।
क्लासमा आएर हाउडे बनाउने अनि घरमा गएर नि आफू रातभरि हान्ने गर्ने।
पाण्डे, हाउडे is here,
अनि हामी भनेको त यसै हाउडे
हामी चाहिँ
very decent guy, decent guy.
नेपालीमा भन न भाइ। I'm very
हावा बेगारी
एक दुई दिन पनि हो। ए हामी चाहिँ एकचोटि हाला लिएर यहाँ कुम्भ मेला जाँदैछौँ रमेश।
होइन, स्याङको भाइसँग हामी चाहिँ बोल्दैछौँ। We are missing स्याङको भाइ भेरी मच।
यहाँ सबै मेला जाने भएर यहाँ हाम्रो कँडेल पाँडेहरू आएर छ नि त। हाम्रो लेभल त मिल्दैन, त्यही पनि म जाँदैछु। त्यही त लेभल त नमिल्ने हो, त्यही पनि म चाहिँ यसो अब भनिहालेँ भनेर जाँदैछु।
यति बेला हामी इटहरी स्थित छौँ। यहाँबाट सिधै कान्छी चोक हुँदै चतरा जान पनि सकिन्छ, तर हाम्रो यात्रा भने धरान हुँदै चतरा जाने रहेको छ र यहाँबाट हामी अटो लिएर हामी चतरासम्मको यात्रा तय गर्छौँ।
नानी बोकिरहेछ कृष्ण पाण्डेले,
सानो नानी,
सानो बाबु दुध बालक।
सानो नानी दुध बालकै बच्चा भइदियो एउटा। आहा, धरानमा हेर कति सुन्दर। आहा धरान।
हामी चतरा पुगेर स्नान गरेर हामी महाकुम्भको बारेमा यहाँहरूलाई महाकुम्भ किन कसरी लाग्छ आदि इत्यादिको बारेमा पनि जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला। यसै भिडियोमा महाकुम्भ मेलाको बारेमा के हो महाकुम्भ मेला आदि इत्यादि इतिहास आदि कुराहरूको जानकारी दिनेछौँ।
तिमीलाई हेरेर मौन हो माया
कसरी नआउनु, इन्टरभ्यूमा चाहिँ गीत गाएर आएको मान्छे हो।
बढालिने मन
मेरो गायन क्षेत्रमा उयो
भवगङ्गा जता तता। 4-5 मिनट जानुभएको छ।
ल पानीको बोतल केही घन्टा आयो भन्दै म रोज्ने।
टिप हान्ने गर्नुहुन्छ।
पहिलो पटक आइरहेको छ दाजु, हेर्नुहोस् यो अनएक्सपेक्टेडली भएको कुरा हो, यो थाहै थिएन यहाँ।
हाम्रो लामो धरानदेखिको अटो यात्रा पछाडि हामी टक्क यहाँ आइपुगेका छौँ।
हामीलाई सकुशल ल्याइदिनु भयो।
यहाँ पछाडि हामी जान्छौँ। सरोज कँडेल चाहिँ हाम्रो वराहक्षेत्र दर्शन मुक्ति यहाँ गर्नको लागि स्याङ्जादेखि आउनुभएको छ।
हामी चाहिँ बराह क्षेत्रको यो खिचेर न एकदम खुसी लागिरहेछ, अनएक्सपेक्टेड हुन्छ होइन। अब स्याङ्जादेखि काठमाडौँ हुँदै हामी चाहिँ यहाँ मोरङ आउँदै गर्दाखेरि बाटोमा चाहिँ बराह क्षेत्र ठाउँमा यही ठाउँमा पर्छ।
भनेर थाहा पाइसकेपछि हामीलाई चाहिँ अब यो अनि यो कुम्भ मेला पनि लागिरहेको छ।
फेरि यो मेला चाहिँ 12 वर्ष।
यो चाहिँ ठ्याक्क हामी आएको बेलामा लागेको हुँदाखेरि अनि यहाँ आइसकेपछि यहीँ नजिकै छ, 1-1.5 घन्टाको बाटोमा छ भनिसकेपछि पनि हामीलाई चाहिँ जान उत्सुकता भएर मन्दिर जस्तो ठाउँमा, तीर्थस्थल ठाउँमा अनि यस्तो संयोगले परिरहेको ठाउँमा चाहिँ हामी चाहिँ जानुपर्छ है भनेर हामी यता पूर्वको साथीहरू मिलेर अब पूर्वतिरको हाम्रो चाहिँ एमएससीसँगै पढेका साथीहरूसँग मिलेर चाहिँ सहकार्य गरेर उहाँहरूले पनि पोजिटिभ रेस्पोन्स दिनुभयो। आफ्नो जाने ठाउँ कहाँ थियो, आफ्नो काममा चाहिँ आफ्नो कामलाई थाँती राखेर पनि हामीलाई सहयोग गरिदिनु भयो। उहाँदेखि आएको जाउँ न त भन्दा पनि हुन्छ भनेर चाहिँ जाँदाखेरि एकदम खुसी लागिरहेको छ। अब यो धरतीकै पहिलो तीर्थस्थल वराहक्षेत्र चारवटा धाम मध्येको एउटा धाम वराहक्षेत्र धाम, अनि त्यसपछि रुरु धाम, अनि मुक्ति धाम र त्यसपछि अर्को के धाम भन्ने पशुपति धाम, चार धाम मध्येको एक धाम र मुख्य धाम भनेको चाहिँ वराहक्षेत्र धाम।
पशुपति
यो सुनसरी जिल्लाको बराह नगरपालिका वडा नम्बर, वराहक्षेत्र नगरपालिका वडा नम्बर 1 बराह मन्दिरमा जाँदैछौँ।
बराह क्षेत्र नगरपालिका।
एकदम खुसी लागिरहेछ। चाहिँ अब भगवान्ले चाहिँ राम्रै चाहिँ गर्नुहुनेछ, सबैको भलो हुनेछ यति भन्न चाहन्छु।
हामीले
देवेन्द्रजीलाई पनि धेरै धेरै धन्यवाद। मेरो अगाडि रहेका मित्र कृष्ण पाण्डे, सरोज बस्नेत झापादेखि र मोरङदेखि मोरङ बेलबारी नगरपालिकादेखि चाहिँ साथ दिनुभएको सन्तोष भण्डारीले साथीलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। र अब हामी बराह क्षेत्र अब नुहाउन जाँदैछौँ। बिहानदेखि केही खाएको छैन।
हामी नुहाइसकेर
यति बेलाको समय भनेको ठ्याक्क अहिले 1:30 हुन लागिसकेको छ। बिहानदेखि केही खाएको छैन, अफलफुल यताउति खाइयो तर अरू चाहिँ खाइएको छैन।
हो।
अब हामी नुहाउन जाँदैछौँ। देवेन्द्रजी तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवादको कुनै ऊ नै छैन नि, हामी त्यो धन्यवाद भन्दा पनि यो खुसी चाहिँ मेरो लागि ठुलो कुरा भयो क्या।
हस् हस्,
धरतीको पहिलो तीर्थ बराहधाम, जय धरणी जय बराह हो लेखेको छ।
जय धरणी जय बराह, धरतीको पहिलो तीर्थ।
वराह क्षेत्र धाम यति रमाइलो, यति राम्रो, यति स्वच्छ छ, यति मनलाई आनन्द तुल्याउँछ। ल यहाँ वराह क्षेत्रमा आएर चाहिँ स्नान गर्ने व्यक्तिहरू, महानुभावहरूले स्नान गर्नुहुन्छ, हेर्न सक्नुहुन्छ, डुब्न सकिन्छ, सावधानीहरू अपनाउनु पर्ने हुन्छ।
यहाँ आएर स्नान, दान, यज्ञ, अनुष्ठान, यजन, पूजन गर्दाखेरि चाहिँ कहिले पनि ननासिने अक्षय पुण्य प्राप्त हुने विश्वास रहेको छ।
कोसीमा पौडी खेलेर यहाँ यो सबै हामी स्नान गरिवरी हामी यति बेला यो यतातिर जाने हामी तर्खरमा छौँ। सबैजना नुहाएर बसिरहेछन्। यहाँ सप्तकोशी सङ्गम स्थल यहाँनिर
हामीले कोसीमा स्नान गरेर फर्केर हावा चलिरहेको थियो। यहाँ चाहिँ हामीले उखु पेलेको देख्यौँ र उखुको जुस खाने निर्णय गऱ्यौँ साथीहरू मिलेर। तिर्खा लागिरहेको थियो, गर्मी पनि थियो। उखुको जुस हामीले सबैले खाने तयारी गऱ्यौँ। मलाई रुगा लागिरहेको थियो, तैपनि हामी खानेछौँ सबै साथीहरू मिलेर। सरोजले टेस्ट लिँदैछ, त्यस पछाडि मैले यहाँनिर लिँदैछु। अब हामीसँग कृष्ण पाण्डे लिँदै हुनुहुन्छ टेस्ट, निकै नै मिठो।
हुरी चलेको अवस्था छ, तर पनि यहाँ साथीहरू बिचमा चाहिँ फोटो खिच्ने कार्यक्रम जारी छ। सन्तोष भण्डारी क्यामेराम्यान, उत्कृष्ट क्यामेराम्यान is here, camera लिँदै हुनुहुन्छ सँगले।
स्नान गरेर उखुको जुसको चुस्की लिएर मनलाई शीतलता प्रदान गरेर हामी महाकुम्भ मेलातर्फ लाग्दैछौँ। बाटोमा तिर्खाएको हामी चिसो पानी भेट्यौँ, पियौँ र हामी अगाडि बढ्यौँ।
यहाँबाट हामी पैदल यात्रा हुँदै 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 जाँदा हामीलाई चतरामा महाकुम्भ मेलाले स्वागत गर्न बसिरहेको थियो।
पिण्डेश्वर पूर्ण महाकुम्भ मेलामा यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
मुख्य मन्दिरको दर्शन अनि कोशी नदीमा चाहिँ हामीले स्नान गरेर अनि त्यसपछि हामी चाहिँ यो 12 वर्षमा, प्रत्येक 12 वर्षमा लाग्ने चाहिँ यो कुम्भ मेलामा चाहिँ हामी चाहिँ अहिले छौँ। यो चाहिँ हाम्रो पहिलो हो। 12 वर्षपछि आउँछ, सम्भव आउँछ, अब मिल्छ मिल्दैन, फेरि पनि आउने प्रयास त गरिनेछ, तर आउन पाइन्छ पाइँदैन।
वास्तवमा चैत्र शुक्ल प्रतिपदाबाट सुरु हुने कुम्भ मेला चैत्रबाट नै अपभ्रंश भई चतरा नाम रहन गएको भन्ने विश्वास रहेको छ, किंवदन्ती रहेको छ। अब यहाँ म तपाईहरूलाई जोड्न चाहन्छु, कुम्भ मेला चाहिँ विक्रम सम्वत 2059 चैत्र 6 गतेबाट सुरु भएको हो। यहाँ चाहिँ अब महाकुम्भ मेला भन्नाले चाहिँ 12-12 वर्षमा हुने गर्दछ र अर्ध कुम्भ भनेपछि चाहिँ 6-6 महिनामा हुने गर्दछ। यसै ठाउँमा अर्ध कुम्भ मेला पनि भएका छन्, महाकुम्भ मेला पनि भएका रहेछन्। महाकुम्भ मेला एक महिनासम्म मनाइन्छ। महाकुम्भ मेला चाहिँ शास्त्रमा उल्लेख भएका मध्ये 12वटा कुम्भ मध्ये एक हो यो चतराको। र भारतमा 4वटा कुम्भ रहेका छन्, नासिक, उज्जैन, प्रयाग र हरिद्वारमा ती महाकुम्भ हुने गर्दछन्। महाकुम्भ चाहिँ कसरी मनाउन सुरु गरिएको भन्दाखेरि समुद्र मन्थनको क्रममा त्यहाँनिर अमृत को घडा आफ्नो बनाउन देवता र दैत्य बिचमा भएको एउटा तानातानको क्रममा जहाँ जहाँ चाहिँ त्यो अमृत खसेको थियो त्यहाँ त्यहाँ चाहिँ कुम्भका पर्वहरू, कुम्भ पर्वहरू मनाउन थालिएको भन्ने, सुरु गरिएको भन्ने मान्यता रहेको छ। र त्यही अनुसार यहाँ चाहिँ घडाको माथिपट्टिको त्यो तरलाई चाहिँ पिण्ड बनाएर राखिएको छ र यसलाई चाहिँ एकदमै धार्मिक हिसाबले, पर्यटकीय हिसाबले एकदमै महत्त्वपूर्ण क्षेत्र पनि रहेको छ। र कुम्भ मेलाले चाहिँ संसारभरिका हिन्दू धर्मावलम्बीहरूलाई पनि एकता दिएको छ र विभिन्न धर्महरूबिच सहिष्णुता कायम गरेको छ, पर्यटनलाई विकास गरेको छ। महाकुम्भ मेलामा विभिन्न ठाउँबाट, विभिन्न देश विदेशबाट भक्तजनहरू आउने, आफ्नो इष्टदेवहरूलाई पूजा गर्ने, पाठ गर्ने, भजन गर्ने, कीर्तन गर्ने, विभिन्न आचार्यहरू, गुरुहरूको प्रवचन सुन्ने जस्ता विभिन्न कार्यहरू हुने गर्दछन्।
र पछिसम्म पनि उहाँले चाहिँ हेर्न मिल्ने बनाइदिनु भएको छ। त्यसको लागि हाम्रो देवेन्द्र गिरीलाई धेरै धेरै धन्यवाद। सब्सक्राइब र सेयर, कमेन्ट र घन्टीको बटन पनि थिचिदिनु होला भन्दै हामीले हाम्रो आजको हाम्रो यो टुर यहीँ अन्त्य गर्दछौँ।
लाइक, सब्सक्राइब, सेयर, कमेन्ट्स गर्न नभुल्नु होला। यहीँ गर्छौँ। नमस्ते नमस्ते नमस्ते।